भाइचुङ भुटिया फुटबल एकाडेमीद्वारा आज पहाड गोमिया टी गार्डनमा तराई गोल्ड कप वुमन फुटबल टुनामेन्ट आजदेखि सुरु भएको छ। आजको शुरुवाती खेलमा नेपाल, गाँधी स्कूल बागडुग्रा, एसएसबीका खेलाडीहरूले अंशग्रहण गरेका थिए। गाउँ बस्ती र चियाबारीको युवायुवतीहरुलाई नशादेखि टाढो राख्ने हाम्रो उद्देश्य हो भनी पूर्व भारतीय फुटबल क्याप्टन भाइचुङ भुटियाले पत्रकारहरूलाई जनाए। स्थानीय युवतीहरूलाई खेलप्रति आकर्षण गर्ने आजको यस फुटबल टिममा कारगिल बिजय वीर शहीद सुरेश छेत्रीको परिवारद्वारा खेलाडीहरूलाई जर्सी प्रदान गरी अन्य केही सहयोग परे हामी गर्नेछौं भनी शहीदका भाइ नेत्रराज छेत्रीले वचन दिएका छन्। हेर्नुहोस् पुरा जानकारी यस खबरमा।
राजज्यू एक्टदेखि एउटा एनजिओ प्लस टुरिज्म पनि गर्नुहुन्छ, साथसाथै टिटिएफ पनि उहाँहरू आएर एउटा अवेरनेस, एउटा क्याम्पेन एन्टी ड्रग्सको पनि यहाँ नानीहरू जति टी गार्डन्स एरियामा छ त्यो एउटा ड्रग्सदेखि बाहिर हटाउने, नानीहरूलाई स्पोर्ट्स गराउने एक्टसँग मिलेर एनजिओ टिटिएफसँग मिलेर यो टुर्नामेन्ट हामीले वान डे टुर्नामेन्ट गर्नु गइरहेको छौँ। यो प्रकारको प्रोग्राम्सहरू स्पेसली एउटा तराईलाई एउटा टुरिज्म डेस्टिनेसन पनि एक्टले जुन पुस गर्नुहुँदैछ, टिटिएफले जुन पुस गर्नुहुँदैछ तराईलाई पनि, र यो पहाड घुमाइ जुन चाहिँ टी स्टेट छ, जुन चाहिँ मेरो एकाडेमी छ यहाँ, यो एरियामा पनि टुरिज्मको धेरै स्कोप छ र यो टुरिज्मलाई पनि हामीले यहाँ अलिकति प्रमोट गरेर बागडोग्रा एरियामा टुरिज्मलाई पनि प्रमोट गरेर साथसाथै टी गार्डन्सको नानीहरूलाई चाहिँ हामीले यो नसा ड्रग्सहरूदेखि रक्सीहरूदेखि अरू नराम्रो चिजदेखि चाहिँ उहाँलाई हटाएर चाहिँ यहाँ ट्रेनिङ पनि हुन्छ, प्लस अरू अरू रेसिडेन्सियल एकाडेमी पनि हामीले गर्नेवाला छौँ, साथसाथै लोकल्सहरूलाई पनि धेरै यहाँ ट्रेनिङ हामी गर्नेवाला छौँ।
आज चाहिँ के म्याच चाहिँ इन्डियाको र नेपाल दुइटै देशको?
हजुर, हामीले दुईटा टिम नेपालदेखि पनि यसपालि यो टुर्नामेन्टमा बोलाएको छौँ र यो त सुरुवात मात्रै हाम्रो एउटा सानो प्रोग्राम मात्रै हो, तर हामीले आउने दिनमा स्पोर्ट्स लिएर धेरै यो हाम्रो अलरेडी ग्राउन्ड छ, एकाडेमी छ, प्लस यहाँ टुरिज्मको लिएर, प्लस सबैभन्दा च्यालेन्ज यहाँ टी गार्डन एरियामा नानीहरू चाहिँ अहिले धेरै नराम्रो बाटोतिर जाँदैछ, हामी सबैलाई थाहै छ। त्योदेखि पनि हामी बचाउनु, फेरि वुमेन ट्राफिकिङ पनि, चाइल्ड ट्राफिकिङ, वुमेन ट्राफिकिङ पनि अहिले धेरै हुँदैछ। आज स्पेसली गर्ल्सको लागि मात्रै यो टुर्नामेन्ट हामी राजदा र हामीले मिलेर गरेको छौँ।
सर, यो एकाडेमी चाहिँ अब कहिलेदेखि स्टार्ट हुन्छ?
यो कन्स्ट्रक्सन हामी 3 महिना, 2-3 महिनादेखि हामी सुरु गर्नेवाला छौँ।
यसको क्राइटेरियाहरू के के हुन्छ हाम्रो एकाडेमी?
यसमा I think will be top इन्डियाको सबैभन्दा one of the best top residential football academy हुन्छ। यहाँ फुटबल मात्रै छोडेर हामीले एउटा सेन्टर अफ स्पोर्ट्स एक्सिलेन्स बनाउनु क्रिएट गर्दैछौँ। यहाँ 12 एकड जमिन छ र फर्स्ट चाहिँ फुटबलदेखि स्टार्ट गरेर हामीले त्यहाँदेखि क्रिकेटहरू, त्यहाँदेखि स्विमिङ्सहरू पनि लिएर चाहिँ एउटा सेन्टर अफ स्पोर्ट्स एक्सिलेन्स, एउटा टप इन्डिया लेभलको एउटा एलिट एक्सलेन्स सेन्टर बनाउने मेरो सपना पनि छ र हामी यहाँ नर्थ बेङ्गलमा यो हामी सेन्टर यसलाई इन्डियाको टप स्पोर्ट्स एक्सलेन्स सेन्टर बनाउनेवाला छौँ।
हस्, thank you sir. Thank you.
Sir, आज यो भाइचुङ भुटिया स्टेडियममा हजुरहरू पनि अंशग्रहण गर्नु आउनु भइरहेछ है, यसको बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो दर्शक।
अनि यहाँ हामीहरूले अब खबर पायौँ, हाम्रो बागडोग्राको जुन प्रशान्त आचार्यजी हुनुहुन्छ उहाँको चाहिँ एउटा लेडी टिमको बारेमा उहाँले हामीलाई जानकारी गराउनु भएको थियो र उहाँले हामीहरूलाई एउटा प्रपोजल राख्नुभयो कि हजुरहरूको तर्फबाट दादाको नाममा अब जर्सी सेट चाहिँ दिनुभयो भने अति राम्रो हुन्थ्यो सर भन्दाखेरि अब हामीहरूले अब त्यो चिज कोसिस गऱ्यौँ र आज ती नानीहरूलाई जुन अब हाम्रो बहिनीहरू छन् उनीहरूलाई अब त्यो हामीहरूले ह्यान्डओभर गऱ्यौँ र उहाँहरूको म्याच चाहिँ अब यिनै हुन्छ, भाइचुङजी पनि आउँदै हुनुहुन्छ भन्ने सुन्दाखेरि अब एउटा महान the legend of India हो त भारतकै के अरे यत्रो नाम अन्तर्राष्ट्रिय जगतमा अब हामीहरूलाई चिनाउने, एउटा देशलाई प्रख्यात बनाउने एउटा खेलवाडको एकाडेमीमा आउनु पाउनु आज नानीहरूको माध्यम हुँदै यो त अति हर्षोल्लास र खुसीको कुरो हो।
र हजुरले धेरै नै सामाजिक कार्यहरू गर्दै आउनु भइरहेछ है, आज छोरीहरूलाई यसरी जर्सीहरू प्रदान गर्नु हुँदाखेरि के कस्तो अनुभव गर्नुभयो?
नै फिलिङ बहुत राम्रो फिलिङ आयो, किनभने योभन्दा अगाडि त दीर्घ दिनदेखि नै हामी 1999देखि नै हामी अब शहीद कारगिल विजय वीर शहीद सुरेश छेत्रीज्यूको नाममा त हामी अब इन्टरनेसनल लेभल होस्, हाम्रो गाउँले लेभल होस्, त्यो टुर्नामेन्टहरू त हामीले कन्डक्ट गरेर आइराखेको थियौँ। कराटे प्रतियोगितादेखि लिएर क्रिकेट टुर्नामेन्टहरू पनि अब हामीबाट जहाँ जहाँ हामीहरूलाई प्रपोजल्सहरू आउँछ हामीले जहाँसम्म नाइ चाहिँ गरेको थिएनौँ, तर यो चाहिँ हाम्रो तर्फबाट पनि फर्स्ट टाइम हो लेडी टिमलाई, वुमेन टिमलाई चाहिँ यसरी स्पोन्सरसिप गरेर उहाँहरूलाई अगाडि बढ्नुको लागि चाहिँ अब हाम्रो पनि केही मात्रामा योगदान हाम्रो परिवारको हुँदा यो धेरै खुसी नै छौँ हामी।
सर, अहिले प्रायः जसो है हाम्रो परिवारमा अहिले छोरीहरूलाई पनि गेमपट्टि अगाडि बढाइरहनु भएको छ, यसप्रति हजुर के सुझाव राख्नुहुन्छ?
नै, छोरीहरूलाई आउनु त एकदमै जरुरी छ, एकदमै अगाडि बहुतै जरुरी छ। किनभने हाम्रो ब्याकबोन, किनभने हाम्रो हिन्दू धर्मशास्त्रले भन्छ कि छोरी चेली हाम्रो माता तुल्य हो, जगतको पनि जननी हो। भनेपछि अब कति ठुलो उपाधि छ भनेपछि उहाँहरूको हातमा कति ठुलो बागडोर छ हाम्रो भविष्यको। र त्यही कारणले उहाँहरू जति माथिल्लो लेभलमा जानुहुन्छ हामी पुर्याउन सक्छौँ, हाम्रो समाज हामी त्यति नै उच्च शिखरमा पुग्न सक्छौँ।
आज वुमन्स डेको पहिलो दिन है, यसरी नै अगाडि बढिरहनु भएको छ, के सुझाव दिनुहुन्छ र के छोरी चेलीहरूलाई, हाम्रो चेलीबेटीहरूलाई के हजुरको सुझाव छ?
होइन, नानीहरूलाई धेरै धेरै आशीर्वाद छ र म अब आफ्नो परिवारको तर्फबाट भन्दाखेरि उहाँहरूलाई हुने सहयोग यहाँ टिम इन्डियाको टिमलाई मात्रै नभएर बाहिर विभिन्न जग्गा पनि जहाँ पनि हाम्रो यस्तो अब टिमहरू बनिनु खोजिरहेछन् या बन्छन्, यो चिजले गर्दाखेरि भोलिदेखि नानीहरूले पक्कै इन्सपिरेसन र प्रेरणा पक्कै पाउँछन्। त्यहाँ पनि हाम्रो तर्फबाट अवश्य हुने सहयोग हामी गर्नेछौँ।